नमस्कार, म टिकाराम केसी। विगत लामो समयदेखि तपाईँलाई म देखाइरहेको यो खोला आर्टिस्कोट नगरपालिका वडा नम्बर 10 यो घारी खोलाको पेटी बजार नजिकै रहेको र बाफीकोट र आर्टिस्कोटको सिमाना पर्ने यो खाटङ खोलाको नामले चिनिने यो खोलाले साउन 28 गते हामी विद्यार्थीहरूलाई वाक पार्क अवस्थामा रहेर तार्न यहाँ आइरहेको जुन तार्न आएको भिडियोमा तपाईँको देखाएको थिएँ। पछि फेरि साउन 31 गते बसन्तको दिन यहाँ यति आनन्दित तरिकाले आफ्नो खोलाहरू आफ्नो गतिमा हिँडिरहेको थियो भने आज फेरि भदौ 3 गते 4 दिनपछि यो खोलाले आज निकै उताउलोपना प्रदर्शित गरेको छ। र त्यो बाटो यहाँ तपाईँलाई देखाइरहेको छु म, यो सडक हो, त्यो बारीको सडकबाट तल आज करिब यहाँ यो तलको जुन बस्ती छ, यहाँ हाम्रो तल चाहिँ बमबार सर उभिराख्नु भएको छ। यो बस्तीमा करिब 5 मिटरको दूरीमा आज उचाइमा माटोहरू ल्याएर भर्ने क्रममा एकदम जारी रहेको छ। त्यो 5 मिटर जति माटो भरेर यो अब पेटी बजार को जुन बजारका यी घरहरू छन्, यी घरलाई छुन सक्ने र माथि उक्लिन सक्ने एकदम सजिलो माध्यम तयार गरेको छ यो खोलाले आज। लाग्छ यो पेटी बजारको भविष्य त्यति सुन्दर छैन र कुनै समयमा यसलाई चाहिँ उठाउन सक्ने खालको ताकत यो खोलाले राखिरहेको छ। र अब यही गतिमा आज करिब 1-2 घन्टा थप पानी आयो भने आजकै साँझ चाहिँ यो पेटी बजारलाई निकाल्न सक्ने आँट यसले गरिरहेको छ। यहाँ हामी स्थानीय भाषामा हाम्रो एउटा पुरानो किंवदन्ती छ, वर्षायाममा जति दिन यसरी चर्को घाम लाग्छ त्यही चर्को घाम लागेको रेसियोमा पानी फेरि पर्ने गर्छ। त्यसैले यो वर्षको सबभन्दा बढी पानी आज परेको हामीले महसुस गरेका छौँ। माथिबाट जुन रफ्तारमा ल्याएको यो माटो र ढुङ्गासहितको रेत हो, यहाँ ल्याएर राखेको छ। यही रेत चाहिँ अब सम्भवतः यो पाल्लो बस्तीतिर चाहिँ पेटी बजारलाई तान्न सक्ने बढी सम्भावना छ। यदि यताबाट आउने यो डाब खोला नभएको भए, यो डाब खोलाबाट आइरहेको पानी एकदम नरम तरिकाले आइरहेको छ। यो डाब खोलाबाट नभएको भए यो भर्दै भर्दै गएर माथि गएर यो पेटी बजारलाई चाहिँ छिट्टै आफ्नो गतिमा लैजाने खालको एउटा अर्थ भइरहेको थियो। तर केही समयको लागि पानी र पानी भइरहेको अवस्था हामीले देखिरहेका छौँ। र यो मोटरेबल पुल छ जुन घारी खोलामा रहेको, यो मोटरेबल पुल पनि करिब 2 मिटर जति उचाइमा तलबाट ढुङ्गाहरू भरेको छ। सम्भवतः 2 घन्टा आयो भने त्यो मोटर पुल पनि पानी माथिबाट बग्ने हो कि भन्ने आशंका भइरहेको छ। घारी खोलाको मोटरे पुलबाट जनविकास मावि घारी खोला हुँदै भैरवने जाने, भैरवकोट जाने जुन सडक खण्ड हो, त्यो सडक खण्ड पुलको नजिक छेउमा खोला माथि उक्लेको छ। अहिले हल्का बसेर तल गएको छ, अघि माथिबाट पानी हिँडिरहेको थियो। अनि यो जालीहरू चाहिँ उठाएर लैजाने ठुलो प्रयत्न गरिरहेको छ। तल जाली तपाईँ देखिराख्नु भएको छ। यो जाली लग्यो भने सायद यो पुलको वाल्लो जिपमा पनि धराप हुने कि यहीबाट बाटोबाट हिँड्दै मन्दिर हुँदै तल पानी झर्ने भन्ने खालको चाहिँ सम्भावना चाहिँ यहाँ बढी देखिन्छ। अघि बिहानसम्म त्यसैबाट हिँड्थ्यो हिजो भने अघि बिहान अलि बिचबाट माथिबाट हिँडिरहेको थियो। अहिले मोटर पुलको चाहिँ घारी खोला साइडको पुरै जिपमा पानी छजल्किरहेको छ र यो मोटर पुल तपाईँ देखिराख्नु भएको छ। यो मोटरवे पुलको मुनि करिब 2-2.5 मिटरको सेरोफेरोमा यो पुरै माटो ढुङ्गाहरू ल्याएर त्यसको उचाइमा ग्याप राखेको छ। सम्भवतया भरिँदै भरिँदै गयो भने यो वारी पानी कता जान्छ भन्न सकिने अवस्था चाहिँ छैन। घारी खोलाको मोटर पुलको ठिक मुनि खोलाको नजिक छु म अहिले र यहाँ यसरी बहावले पल्लोपट्टिको चिपमा यसरी हानिरहेको अवस्था र चिपभन्दा पछाडिको एउटा जुन जाली छ, त्यो जालीमा नपत्तिन त्यो जाली खस्यो भने माथिको यो पुरै बाटो सहितको खस्न सक्ने प्रबल सम्भावनामा यो खोला रहिरहेको छ अहिले। र यसरी खस्यो भने यहाँनिर बाटो नै धरापमा पर्ने, बाटो धरापमा परिसके पश्चात पनि यो पुललाई पनि कुनै न कुनै खालको अप्ठ्यारो अनि क्षति सिर्जना हुने सकेको देखिरहेको छ। र तलतिर जुन रफ्तार हो, जुन गति हो, त्यो गतिमा आफ्नो खोलाले